हो र? यो अलिअलि कसो कसो नमिल्ने नै रहेछ।
ए एकचोटि तार, प्रधानमन्त्रीको तार मिलाएको छैन अरे।
के भयो? के भएर मिलेन?
ओके, हस् हस्।
मलाई अहिलेको अहिले एलर्जिक जस्तो कस्तो भयो?
प्रधानमन्त्रीज्यू, स्वागत छ जनतासँग प्रधानमन्त्रीमा।
धन्यवाद, ठिक छ।
सन्चै हुनुहुन्छ प्रभु? हाम्रो धेरै दर्शकहरू भन्नुहुन्छ कार्यक्रमको नाम चाहिँ जनतासँग प्रधानमन्त्री राख्छौँ, तर मनोज पाण्डे आफै मात्र प्रश्न सोध्छ भन्ने धेरैको गुनासो छ। त्यही भएर आजको कार्यक्रममा एकजना रमेश यादव दर्शकको प्रश्नबाट कार्यक्रम सुरु गर्न चाहन्छु। उहाँले लेख्नु भएको छ, पप्पुलाई किन कानुन अनुसार कारबाही हुन सक्दैन भनेर लेख्नु भएको छ। सोध्नुहुन्छ, एउटैले सबै ठेक्का ओगट्न खोज्ने, काम नगर्ने, गरेको काम गुणस्तरीय नहुने, त्यति हुँदा पनि यिनीमाथि कारबाही नहुने, के यिनी सङ्घीय समाजवादी फोरमका नेता वा सभासद भए भन्दैमा सबै छुट पाउँछन् हो भनेर सोध्नु भएको छ रमेश यादवले।
पहिलो कुरा यो विगतको कुरा हो। विगतमा पाएको ठेक्का हो। ठेकदार वा कसैले कुनै जिम्मा लिन्छ भने कुन राजनीतिक पार्टीको नेता हो कि कार्यकर्ता हो कि समर्थक हो कि शुभेच्छुक हो कि, यी कुराहरू हेर्ने कुरा होइन। सरकारबाट कामको जिम्मा लिएको हुन्छ, यति समयभित्र यस खर्चमा यो काम यस डिजाइनमा यस गुणस्तरमा गर्छु भनेर कबुल गरेको हुन्छ, त्यसअनुसार गर्नुपर्छ। गरिएन भने कारबाही हुन्छ। त्यसमा व्यक्तिको, दलको, कसैको अनुहार वा भनसुन हेर्ने कुरा आउँदैन। यसका निम्ति व्यापक जनगुनासो आएपछि अहिले 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी समिति बनेको छ, अध्ययन भइरहेको छ र त्यस अध्ययनको प्रतिवेदनपछि कति ठेक्का कुन ठाउँमा पाएको, कति पुरा भएको, कति पुरा नभएको, कस्तो गुणस्तरको बनेको, त्यो सबै कुरा आउँछ र त्यसपछि त्यस सम्बन्धमा के कस्तो कारवाही हुने वा नहुने भन्ने कुरा अगाडि बढ्छ। म कुनै आग्रहबाट थाल्दिनँ, तर यथार्थमा सम्झौता गर्दिनँ। यदि गलत काम भएको छ भने गलत कुरालाई संरक्षण, प्रोत्साहन वा सहुलियत हुँदैन। राम्रो काम भएको छ भने कसैले आरोप लगाएर पनि केही हुँदैन। त्यसकारण यसमा म भन्न चाहन्छु, विगतमा कसरी ठेका दिइयो, के आधारमा दिइयो, कसरी दिइयो, काम पुरा भयो कि भएन, हेरियो हेरिएन। अहिले हामी काम पुरा भयो भएन, गुणस्तरको भयो भएन, समयमा भयो भएन भनेर हेर्दैछौँ।
भनेपछि पप्पु कन्स्ट्रक्सनका हरिनारायण रौनियारमाथि कारवाही हुन्छ प्रधानमन्त्री?
जहाँ जसले बेठिक गरेको छ, कमी गरेको छ वा देशलाई घाटा पुर्याएको छ, त्यस्तो ठाउँमा नोक्सान पार्नेलाई कारवाही हुन्छ।
यो केसमा मात्रै हुन्छ कि जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ समयमा
सबैको हकमा त्यही कुरा लागु हुन्छ।
छानबिन सबैमाथि सुरु हुन्छ?
यसै त हामीसँग आफ्नो खालको, जस्तो सरकारले ठेक्का दिएपछि त्यसको अनुगमन गर्ने, त्यसको हस्तान्तरण गर्दाखेरि जिम्मा लिँदा गुणस्तरको छ कि छैन भनेर जाँचेर लिने, बिचमा उपयुक्त ढङ्गले काम अगाडि बढेको छ कि छैन समयअनुसार त्यसको निम्ति अनुगमन गर्ने मेकानिजम हुन्छ र त्यसबाहेक अकारण अनावश्यक ढङ्गले त्यो छानबिन गर्दै हिँड्ने के गर्दै हिँड्ने पनि गर्नु पर्दैन, किन छानबिनै त्यसैमा हुन्छ। अब यदि त्यसमा कुनै कैफियत पाइयो भने त्यो अनुगमन गर्ने समेतलाई त्यो बेठिकलाई ठिक भनेर स्वीकार्ने, पास गर्नेलाई समेत पनि कारवाही हुन्छ।
भनेपछि कर्मचारीहरूमाथि पनि कारवाही हुन्छ,
जोसुकैमाथि कारवाही हुन्छ। सरकारलाई राजस्वमा घाटा पार्ने, देशलाई घाटा पार्ने, विकास निर्माणका काममा घाटा पार्ने र देश र जनतालाई छकाएर देश र जनतालाई नोक्सान पारेर अनुचित लाभ लिन खोज्ने कसैलाई पनि कारवाही हुन्छ।
त्यसको प्रक्रिया सुरु भइसक्यो। अब
15 दिनभित्र रिपोर्ट बुझाउने गरी समिति गठन भइसकेको छ।
प्रधानज्यू, नानीराम तिवारीले सोध्नु भएको छ, प्रधानमन्त्रीज्यू रसुवा केरुङको बाटो कहिले खुल्छ भनेर। उहाँले जोड्नुहुन्छ, एउटा अन्तर्राष्ट्रिय नाका महिना दिनभन्दा बढी समयदेखि बन्द छ, मानव कसैलाई मतलब नै छैन, यस्तो पनि हुन्छ प्रधानमन्त्रीज्यू भनेर सोध्नु भएको छ।
त्यो उहाँले त्यहाँ गएर हेर्नु भएन, त्यहाँ गएर बुझ्नु भएन, कुनै सामाजिक सञ्जालतिर कतै हेर्नुभयो होला, नत्र भने जुन प्रकारको पहिरो गएको थियो, जुन प्रकारले पुल भत्किएको थियो र जस्तो प्रकारको परिस्थिति त्यहाँ निर्माण भएको थियो, त्यो एकछिनमा खोल्न सकिने, अलिकति धस्किएको पहिरो गएको त्यस्तो होइन। पुल भत्किएको, ठुलो पहिरो गएको, बाटो सिँगै गएको र पहरो नै खोल्नुपर्ने, पहरो नै फुटाएर बाटो निकाल्नुपर्ने जस्ता परिस्थितिहरू सिर्जना हुँदा अलिकति कहिले कहिले विलम्ब हुन्छ, तर बाटो खोलाइसकेको छ सरकारले। त्यसकारण
कहिलेबाट खुल्यो प्रधानमन्त्री बाटो?
बाटो हिजोबाट या आजबाट खुल्यो, हिजोबाट खुल्यो, खुलिसक्यो।
बाटो खुलिसक्यो। तर प्रधानमन्त्रीज्यू, चीनसँग जोड्ने खासमा हाम्रो भरपर्दो एउटा नाका भनेको अहिलेलाई त्यही नै केरुङको बाटो हो। त्यो बाटो एक महिनादेखि बन्द हुँदा कैयौँ व्यापारीहरूका स्याउहरू कुहिएका छन्, सामानहरू कुहिएका छन्, 150वटा भन्दा बढी गाडीहरू अलपत्र परे, मानसरोवर जाने तीर्थयात्रुहरू अलपत्र परे।
ठिक भन्नुभयो। 72 सालमा भुइँचालो गयो, 9000 मान्छे मरे, 8 लाख घर भत्किए, 9000 विद्यालय र कलेजहरू भत्किए, 22,000 23,000 मान्छे घाइते भए, पुरातात्विक महत्त्वका संरचनाहरू ध्वस्त भए। प्राकृतिक आइपर्ने कुराहरू त यस्तो पनि हुँदो रहेछ, बिहोर्नु पर्दो रहेछ नि, बिहोर्यौँ नि हामीले। अस्ति हाम्रा आँखै अगाडि हाम्रो धरहरा भत्कियो, नौतरे दरबार भत्कियो, काष्ठमण्डप भत्कियो, अरू मन्दिरहरू भत्किए, कृष्ण मन्दिर भत्कियो, चाँगु नारायण भत्कियो, थुप्रो भत्किए, बौद्धनाथ भत्कियो। यस्ता कुराहरू हुँदा रहेछन्। त्यसकारण यस्तै बाढी आयो। अहिले बनाएको पुल कच्ची भएर भत्किया होइन, यस्तो बाढी पनि आउँछ भन्ने अनुमान इन्जिनियरले गर्नु पर्थ्यो कि पहिले नै, त्यो भएन, भत्कियो। पहिरो जाने भूभाग छ हाम्रो, कहिले कहिले पहिरो जान्छ, पहिरो गयो, पहिरो जाने ठाउँबाटै बाटो थियो, पहिरो नजाने ठाउँबाट आकाशबाट बाटो बनाउने कुरा भएन, पहाडमा बाटो बनाएको ठाउँमा त्यही बाटो ल्याउनु पर्यो, त्यहाँ पहिरो गयो। त्यो पहिरो गएपछि सरकारले पहरो खोलेर, ब्लास्ट गरेर, अस्थायी प्रबन्धहरू गरेर युद्ध स्तरमा काम गरेर बाटो खोल्यो। विपत्तिहरू आइलाग्छ।
तर नि प्रधानमन्त्रीज्यू, हाम्रो सरकारी निकायलाई त थाहा छ नि त, हामी कहाँ पहाड छन्, हामी कहाँ खोद छन्, हामी कहाँ नदी छन्, हामी कहाँ नाला छन्, बाढी जान सक्छ, पहिरो आउन सक्छ भन्ने थाहा छ नि त। किन हाम्रा सरकारी निकायहरू कहिले पनि तमतयारी अवस्थामा बस्दैनन् प्रधानमन्त्रीज्यू?
तमतयारी अवस्थामा छ सरकार, तर कहाँनिर कति बेर पहिरो जान्छ भनेर त पहिरोले भविष्यवाणी त गर्दैन, त्यहाँ पहिले नै पुगेर तैनात त बस्न सकिँदैन, पहिरो गएपछि नै गएर थाहा पाएर त्यसलाई नियन्त्रण गर्ने हो, त्यस ठाउँबाट भत्किएको ठाउँ भत्किएको संरचना बनाउने हो। त्यस कुरामा सरकार जुट्यो कि जुटेन तत्कालबाट कुरा त्यो हो। स्याउ कुहे हो, महिनौसम्म स्याउ नकुहेर बस्न सक्दैन, त्यो कुन छ, यो बाटो खोल्न सम्भव हुनेसम्म छिटो सरकारले गर्ने हो। र सरकार अहिले जस्तो भन्नुहोस् न, यहाँ पहिरो गएको छ, मुगलिङको बाटोमा पहिरो गएको छ, काठमाडौँका सडक बनाउनु छ र अरू खाल्टाखुल्टी पुर्नु छ। यी खाल्टाखुल्टी आज बनेका खाल्टाखुल्टी होइनन्, हिजोकै खाल्टाखुल्टी पुर्नु छ, हिजै बनेका बाटाहरू भत्किएका छन्, ती बनाउनु छ। अहिले सबै काम एकैचोटि यसै बिचमा सरकारले यस बिचमा कति काम गरेको छ? सरकार के के कुराहरूमा अल्मलिनु पर्यो, कस्ता कस्ता कुरामा यस बिचमा भन्नुहोस्, कहीँ प्रदेश सभा गर्ने ठाउँ थियो? सबै ठाउँमा प्रदेश सभा चलेका छन्। मन्त्रीहरूका क्वार्टर थिए, मन्त्री कार्यालय थियो, मन्त्रालयहरू थिए प्रदेशमा, मुख्यमन्त्रीको कार्यालय थियो अथवा मुख्यमन्त्रीको निवास थियो, प्रदेश प्रमुखको निवास थियो। त्यहाँको थप प्रादेशिक संरचना, प्रशासनिक संरचना, राजनीतिक संरचना, तिनीहरूका लागि कुनै संरचना थियो, ती सबै पनि अहिले नै गर्नु पर्यो। अब त्यसमा पनि यो पनि भएन, त्यो पनि भएन। यो 6 महिनाभित्र तपाईँ यसो विचार गर्नुहोस् त, यो 6 महिनाभित्र कसरी कानुन बनाउने, नमुना कानुन पठाउनेदेखि लिएर यो भएन त्यो भएन, के के त भएन, के के त हुँदैन, स्वाभाविक हो।
तर यसमा मेरो प्रधानमन्त्रीज्यू, तर यसमा नि एउटा त सरकार हामीलाई चाहिएकै यसै कारण, नम्बर 1। नम्बर 2, यसै कारण तपाईँहरूलाई जितेर पठाएको हो नि त।
अनि त्यसो भन्ने बित्तिकै पनि नि मैले 6 महिनामै देशलाई चाहिँ एकदम सुनको लङ्का बनाउँछु भनेको होइन, भनेको छैन। विकासको बाटो समाउँछौँ हामी। भर्खर त संरचनागत पक्षहरूलाई अघि मैले भनेका कुराहरू गर्नु पर्थ्यो पर्दैन थियो, हामीले गऱ्यौँ कि गरेनौँ, प्रश्न त्यहाँ हो। त्यो सबै व्यवस्थापन भयो कि भएन? असोज 3 गतेभित्र बनाउने कानुन हामीले सबै संसदमा पठाइसकेका छौँ, संसदले त्यसलाई पारित गर्दैछ। अलिकति छिटो बाटोबाट गर्नुपर्नेछ। हामी युद्ध स्तरमा लाग्दाखेरि पनि थुप्रै कानुनहरू अझै पारित हुन सकेका छैन संसदबाट। र अरू यस्ता कुराहरू संरचनागत पक्षहरूदेखि लिएर विकास निर्माणका कामहरूदेखि लिएर थुप्रो कामहरू भइराखेको छ। तर कहाँनिर खोट पाइन्छ भने जस्तो गरेर खोटको मात्रै कुरा गर्ने एउटा प्रचलन पनि छ। म के भन्न चाहन्छु भने अहिलेको सरकारले कहीँ कतै लापरवाही गरेर तपाईँले भनेको कुरामा कस्तो आउँछ भने मानिलिउँ महिनौसम्म स्याउ सडे सरकारले के हेऱ्यो भनेर हेरेर के गर्ने, पहरो खोलेर बाटो त बनाउनु पर्यो। पहरो खोल्नु भनेको एकछिनको काम त होइन, त्यस कारण केही दिन लाग्यो त्यसमा र बाटो खुल्यो।
प्रधानमन्त्रीज्यू, हामीसँग बाँकेबाट कोही फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई लिन चाहन्छु। हेलो, हेलो, फोन काटियो जस्तो छ। म अर्को एकजना दर्शकले पठाउनु भएको प्रश्नलाई अगाडि बढाउन चाहन्छु। प्रधानमन्त्रीज्यू, बडो कानुनिक प्रश्न सोध्नु भएको छ जोन नारायण पराजुलीले कतारबाट। उहाँ लेख्नुहुन्छ, प्रधानमन्त्रीज्यू नमस्कार। अलिकति लामो छ प्रधानमन्त्रीज्यू, अलिकति कानुनिक भएर मलाई जस्ताको तस्तै पढ्ने सुनाउने अनुमति चाहन्छु। म मजबुरीले विदेश बस्दै आएको एक आम नेपाली हुँ। म त्यस्तो नेपाली थिएँ जो विदेश जान हुँदैन, आफ्नै देशमा केही गर्नुपर्छ भन्दै हिँड्थेँ। तर इमान्दारीपूर्वक केही गरौँ भन्दा न आफन्त न साथीभाइ कतैबाट सहयोग पाइनँ। हाम्रो समाज यस्तो छ कि विदेश जान ऋण पाइन्छ, तर व्यापार बिजनेस गर्छु भन्दा कसैले ऋण पत्याउँदैन। म ऋण गरेर विदेश आएँ, तर मन खुसी छैन। केही समय अघि सामाजिक सञ्जालमा विदेशबाट फर्केर आएका नेपालीलाई 10 लाख रुपियाँ सस्तो ब्याजमा सरकारले ऋण दिन्छ भन्ने समाचार पढेको थिएँ। के यो साँचो हो? के म फर्केँ भने सरकारले बिजनेस गर्न सहज रूपमा ऋण उपलब्ध गराउँछ त भनेर लेख्नु भएको छ।
ऋण उपलब्ध गराउँछ तर कार्यक्रम कस्तो हुन्छ, प्रोजेक्ट आयोजना कस्तो हुन्छ, त्यो साँच्चै फलदायी हुने खालको छ कि छैन, त्यो त सरकारले हेर्छ नै। किनभने सरकारले दिने भनेको पैसा गरिब जनताले तिरेको कर हो, त्यस करबाट दिनुपर्छ। भुटेको मकै खान नपाइरहेको एउटा जनतालाई पनि हेरेर नै यो सबै व्यवहार गर्ने हो।
हामीले 12सम्मको शिक्षा निःशुल्क गरेका छौँ, विद्यार्थीलाई कापी कलम दिएका छौँ, धेरै ठाउँहरूमा हामीले खाजाको प्रबन्ध गरेका छौँ। देखि लिएर स्वास्थ्यको क्षेत्रमा, अरू क्षेत्रमा यस्ता सामाजिक कामहरू गरेका छौँ र लोक कल्याणका कामहरू गरेका छौँ, सामाजिक उत्तरदायित्व वहन गरेका छौँ। सँगसँगै विकास निर्माणका कामहरू पनि अगाडि लानु छ र यस्तोमा सिप सिकेर आएका र भरपर्दो ढङ्गले प्रोजेक्ट प्रस्तुत गर्ने, यो काम गर्छु भन्ने अठोट बोकेका युवाहरूलाई सहयोग पुर्याउनुपर्छ, मद्दत गर्नुपर्छ, उनीहरूको जोस जाँगर र प्रविधिलाई हामीले साथ दिनुपर्छ भन्ने आधारमा नै ब्याङ्कले लोन दिने हो। त्यसकारण सरकारले सोझै सरकारको डेपुटीबाट होइन, ब्याङ्क थ्रु दिन्छ। ब्याङ्कका केही आफ्ना त्यसको सम्भावना कस्तो छ भन्ने कुरा
यसको केही कार्यविधिहरू केही बनाएको छ प्रधानमन्त्रीज्यू?
हो। अवश्य नै त्यो ब्याङ्कले त आफ्नो कार्यविधि अन्तर्गतै दिन्छ।
कहिलेसम्म यो लागू भइसक्छ होला?
अनि यो त लागू भइसकेको म यकिन त भन्न सक्दिनँ, मलाई लाग्छ लागू भइसक्यो होला।
हामीसँग यहाँ बाँकेबाट बस्नेतजी, फुलमान बस्नेतजी हुनुहुन्छ, पुलमान बस्नेतजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो
हेलो सर, नमस्ते।
हजुर, नमस्ते। तपाईँ प्रधानमन्त्रीज्यूसँग कुरा गर्न सक्नुहुन्छ।
नमस्ते प्रधानमन्त्रीज्यू।
नमस्ते।
सर, म मौरी पालक किसान हो। म विगत 5-7 वर्षदेखि मौरीमै व्यस्त छु। मैले चाहिँ अरू विषयवस्तुभन्दा यो नेपालबाट एउटा लोप हुन लागेको पुत्का मौरी, जसलाई मेलिपोना भन्छ, त्यो मौरी चाहिँ नेपालको बाँके, बर्दिया र दाङ जिल्लामा केही ठाउँमा पाउँछ र बाँकेमा प्रशस्त भेटिएको छ। त्यो वातावरण मैत्री पनि छ र त्यसले चाहिँ बाघ हात्ती बचाउनलाई चाहिँ ठुलो सहयोग गर्ने। हामीले चाहिँ बाघ हात्ती चाहिँ देखेका छौँ र त्यसलाई संरक्षण गर्छौँ, तर त्यसैलाई बचाउने चिज जुन मेलिपोना, जुन पुत्का मौरी हो, त्यसलाई चाहिँ हामी राज्यले चाहिँ अब मैले धेरै ठाउँ यो कुरा त्यो राख्दाखेरि उहाँहरू चाहिँ म हाँसोको पात्र बन्ने, तर त्यो चाहिँ यति महत्त्वपूर्ण चिज रहेछ जहाँ त्यो चिज छ वातावरण सम्बन्धी कुनै पनि नाप्नु नपर्ने। म विगत केही आफ्नै खर्चले केरला पनि पुगेँ, त्यहाँबाट सिकेर पनि आएँ र त्योसँग मसँग ज्ञान छ, त्यसलाई म संरक्षण गर्नुपर्छ भन्दा यहाँ म कतैबाट केही सपोर्ट नपाएको र राज्यबाट लोप हुन लागेको चिजलाई बचाउन खोज्दा कतैबाट पनि केही सहयोग सरसल्लाह नपाउँदा म एकदम दुखी छु। यो लोप हुन लागेको मौरी पुत्कालाई बचाउन के पहल गर्नुहुन्छ अथवा के सकिन्छ, त्यसको लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद बस्नेतजी।
यो अब मलाई यस प्रजातिको बिरुवाबारे मैले उहाँको कुरा राम्ररी अलिकति सुन्न पनि राम्ररी बुझिनँ र यस प्रजातिको उहाँले जुन बिरुवाको कुरा गर्नुभयो क्या,
मौरी भन्नुभयो जस्तो लाग्यो, मौरी भन्नुभयो जस्तो लाग्यो। मौरी एउटा लोपोन्मुख जातिको मौरी छ, होइन मौरी छ।
ए बिरुवाको कुरा होइन, मौरीको कुरो।
हजुर हजुर,
ए त्यो मौरी बचाउनलाई के गर्नुपर्छ? त्यो लोपोन्मुख जातको मौरी हो भने त्यो यो प्रकृति सबै जातको हो र कुनै लोपोन्मुख छ, कुनै लोप हुन लागेको छ भने के कारणले लोप हुन लागेको हो त्यो हेर्नुपर्छ। कतिवटा स्पेसिसहरू अब बचाउनै नसकिने गरी विभिन्न कारणले चाहिँ ती समयक्रममा लोप हुने र कति नयाँ पैदा हुने हुन्छन्।
उहाँ यसलाई बचाउन चाहनुहुन्छ तर सरकारी निकायहरूबाट मैले सहयोग पाएको छैन भन्दै हुनुहुन्छ।
सहयोग पाउनुहुन्छ यदि उहाँले त्यसलाई उपयुक्त ढङ्गले अगाडि बढाउनु भयो, सम्बन्धित निकायमा अगाडि बढाउनु भयो भने अवश्य नै त्यसमा सहयोग पाउनुहुन्छ।
पक्कै पनि हामी बस्नेतजीको यो प्रश्नलाई हामी कृषि मन्त्रालयमा फरवर्ड गर्नेछौँ प्रधानमन्त्रीज्यू, त्यसपछि फलो पनि गर्नेछौँ।
कृषिभन्दा यो कृषि र पशुपन्छी, त्यसमा को पशुपन्छीभित्रपट्टि पर्ला या त्यसमै पर्ला, सम्बन्धित मन्त्रालयमा पठाउँदा।
हजुर, सम्बन्धित मन्त्रालयमा हामी पठाउनेछौँ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, हाल कतारमा रहनुभएका राम महतोको प्रश्न छ, भारतले कोशी ब्यारेज तल पाइलट च्यानल बनाएर पश्चिमतर्फ पानी बगाएपछि मेरो जिल्ला सप्तरीको केही भाग डुबानमा परे, के हामी जहिले डुब्नु पर्ने हो? हामी नडुब्न मिल्दैन प्रधानमन्त्रीज्यू भनेर सोध्नु भएको छ। आज मैले विभिन्न दर्शकहरूले पठाउनु भएको प्रश्नलाई मात्र लिइरहेको छु प्रधानमन्त्रीज्यू।
यसका निम्ति आगामी वर्षायामभित्रै डुबानका समस्यालाई सम्पूर्ण रूपमा समाधान गर्ने भनेर नेपाल र भारतका बीचमा द्विपक्षीय टोलीहरूले सर्वे पनि गरे अस्ति, बाँकी सर्वेहरू पनि अगाडि बढाउने वर्षायामपछि र प्रभावकारी ढङ्गले डुबान नरहोस् भन्नका लागि आउँदो वर्षायामभित्र व्यवस्था गरिसक्ने भनेर भारतका प्रधानमन्त्रीजी र मेरो बिचमा अस्ति कुराकानी पनि भएको छ र त्यो कुराकानी अनुसार अब थप सर्वेका कामहरू र यस समस्याको समाधानका ठोस प्रयासहरू र पहलहरू ती पनि हुन्छन्।
यो प्रसङ्गमा नि प्रधानज्यू, म एउटा प्रसङ्ग कोट्याउन चाहन्छु। तपाईँ र भारतीय प्रधानमन्त्रीको नरेन्द्र मोदीको भेट हुँदा यो भारतीय वादका कारण चाहिँ नेपाली भूभागहरू डुबेको बेलामा तपाईँले एउटा प्रसङ्ग कोट्याउनु भएको थियो भनेर पत्रपत्रिकाले लेखेको थिए। तपाईँले सोध्नु भएको थियो अरे, भारतीय वादका कारण नेपाली भूभाग डुबानमा पर्दा तपाईँको मन दुख्छ कि दुख्दैन भनेर सोध्नु भएको थियो भनेर पत्रपत्रिकाले लेखेका थिए। तपाईँले सोध्नुभयो प्रधानमन्त्रीज्यू, दुख्दो रहेछ कि दुख्दैन रहेछ?
उहाँले अहिले गरेका सहमति र प्रयासहरू, संयुक्त टोली पठाउने कुरा र यस समस्याको समाधान हुनुपर्छ भन्ने कुरा, नेपाललाई मर्का परेको रहेछ, यस्तो पर्नु हुँदैन र समाधान खोजिनुपर्छ, समाधान गरिनुपर्छ भन्ने कुराले उहाँको भावना त्यसमा प्रतिबिम्बित भएको म पाउँछु र उहाँको सकारात्मक दृष्टिकोण यहाँ पाउँछु। नत्र भने संयुक्त टोली जाँदैन थियो र आगामी वर्षायामभित्रै हामीले यसको समाधान गर्नुपर्छ भन्ने कुरामा उहाँको सहमति पनि आउँदैन थियो।
अब कुरा कस्तो छ भने प्रधानमन्त्रीज्यू, माथिल्लो तहमा सबै कुरा ठिकठाक हुन्छ, तर डुबानमा पर्ने त तलका जनताहरू हुन्। माथिल्लो कुरामा, माथिल्लो तहमा मात्र भएर नहुने रहेछ कि जस्तो पनि लाग्छ कहिले कहिले, किनभने डुबानमा त तलकै जनता परिराखेका हुन्छन्।
त्यस्तो होइन। अब डुबानमा त अवश्य नै त्यहाँका स्थानीय जनता नै पर्छन्। स्थानीय जनताभित्र त्यहीँ बसिराखेको छ कि छैन भन्ने कुरा बेग्लै हो। त्यस ठाउँमा जसको पनि घर हुनसक्छ, जसको पनि जमिन हुनसक्छ, त्यो एकदम तलको जनता मात्रै हुन्छ भन्ने कुरा पनि होइन। तर त्यही जनताको समस्याका लागि त यी कुराहरू आइरहेका छन्। त्यही तलको जो समस्याग्रस्त छ त्यसका लागि त कुराहरू आइरहेका छन्।
भनेपछि अर्को वर्षसम्म यो समस्या हट्छ प्रधानमन्त्रीज्यू?
म विश्वास गर्छु हट्छ, किन हाम्रो सहमति त्यही भएको छ। यस बिचमा बाँकी सर्वे पनि गर्ने र समस्याको समाधान गर्ने, आउँदो बर्खा डुब्न नदिने गरी त्यस अगावै समाधान निकाल्ने।
दर्शकवृन्द, हामी सानो एउटा ब्रेकमा जान्छौँ। ब्रेकपछि पुनः यहाँ समक्ष उपस्थित हुनेछौँ। प्रधानज्यू, ब्रेकपछि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अलिकति यो सिन्डिकेटको कुरा गरौँ प्रधानमन्त्रीज्यू। यो सरकार सिन्डिकेट तोड्छु भने जस्तो पनि गर्छ, तर कता कता अल्मेले जस्तो पनि लाग्छ। खास कोसँग डराउँछ सरकार यो यातायातमा पनि तरकारीमा पनि प्रधानमन्त्रीज्यू?
खोइ के प्रश्न तपाईँले सोध्नुभएको नै मलाई अचम्म लाग्छ। सिन्डिकेट टुटिसक्यो, सिन्डिकेट टुटिसक्यो, कोसँग डरायो सरकार?
र जहाँ जहाँ जस्तो जस्तो हुनुपर्ने थियो त्यो त देखिँदैन प्रधानमन्त्रीज्यू।
अलिकति समय लाग्छ, किनभने वैकल्पिक व्यवस्था फेरि लाइनमा आउन, त्यसअनुसारका अरू तयारीहरू, बसहरू अरू आइराखेका छन्, थपिराखेका छन्। नयाँ परिपाटीमा मान्छेलाई सिन्डिकेट तोडिन्छ भन्ने नै विश्वास थिएन। त्यस ठाउँमा सिन्डिकेट तोडियो र एउटा नयाँ परिस्थिति सिर्जना भयो। अब त्यस परिस्थिति अनुसार त्यो सिन्डिकेट तोडिएको सन्दर्भमा हुनुपर्ने अरू कुराहरूको विकास क्रमशः भइरहेको छ। त्यसले अलिकति समय लिएर नै विकास गर्ने हो। एउटा चिज हटाएपछि तुरुन्त अर्को चिज त्यस ठाउँमा पुरा आइसकेका हुँदैन। र पहिले यस्तो कुराहरू पहिले अरू सबै तयारी गरिसकेर अनि सिन्डिकेट तोड्ने भन्ने कुरा पनि हुँदैन। सिन्डिकेट तोड्ने अनि अगाडि बढ्ने। केही विषयमा उहाँहरूको रकमको कुराहरू थियो, त्यसलाई स्वाभाविक रूपमा उहाँहरूका पुराना समितिहरू भङ्ग भएपछि जुन समितिहरू त्यस्तो संस्थाहरू भङ्ग हुन्छ त्यसको स्वामित्व, सम्पत्तिको स्वामित्व सोझै नेपाल सरकारमा हस्तान्तरण हुन्छ। तर त्यसलाई उहाँहरूले आग्रह गर्नुभयो त्यसो नगरियोस्, हामीलाई अर्को समिति गठन गर्न, उपयुक्त समिति गठन गरेर त्यस समितिमा त्यो हाम्रो सम्पत्ति ट्रान्सफर गर्न र सिन्डिकेटभन्दा गैर सिन्डिकेट बाट हाम्रो सम्पत्तिहरू र हाम्रा रोजगारीहरूका अवसरहरूलाई यथावत गर्न दियोस्। सिन्डिकेट तोडेको हो, हामीले उहाँहरूसँग दुश्मनी गरेका त होइन नि। त्यसकारण दुश्मनीको तरिकाले होइन, प्रतिशोध लिएको त होइन नि, सिन्डिकेट तोड्या हो। हो, सिन्डिकेट तोडेको सीमामा रहेर अरू कुराहरूमा उहाँहरूलाई सहुलियत दिनु, उहाँहरूप्रति सकारात्मक दृष्टिकोण अपनाउनु स्वाभाविक हो। र उहाँहरूको विरुद्ध उहाँहरूलाई रोजगारी नगर्नुहोस्, उहाँहरूलाई व्यवसाय नचलाउनुहोस् भने होइन, सिन्डिकेट नगर्नुहोस् भने हो, सिन्डिकेट तोड्या हो। त्यसकारण त्यसलाई त्यसै अर्थमा बुझ्नुपर्छ। अनि जहाँसम्म तरकारी बारीको कुरा छ, तरकारी के बजारको कुरा छ, त्यो तरकारी बजारमा त्यति धेरै बिचौलियाहरूको जुन दबदबा थियो, यहाँहरूले सुन्नै भएको छ, सञ्चार माध्यमहरूले प्रसारण पनि गरे। कति दादागिरी त्यहाँ सरकारका प्रतिनिधिहरू जाँदाखेरि पनि थुन्ने ओर्ने सम्मका त्यस प्रकारका दम्ब र दादागिरीहरू, त्यस्ता कुराहरू प्रकट भए। तर ती कुराहरूसँग त सरकार टेरेन र सरकार त्यस्ता नचाहिने कुराहरूसँग टेर्दैन। बिचमा अनुचित ढङ्गले चल्ने कुराहरू, त्यसमा सरकार कुनै त्यो कमजोर ढङ्गले प्रस्तुत हुने कुरा आउँदैन।
तपाईँहरूले जुन उत्साहका साथ सिन्डिकेट तोड्न लाग्नु भएको थियो या हुँदै हुनुहुन्छ, त्यसमा जनताले पनि उत्साहपूर्वक नै सहभागिता जनाए, उत्साहपूर्वक नै हेरे र उत्साहित नै भए। तर कता कता बिचमा गएर चाहिँ व्यवस्थित नहुने हो कि फेरि त्यहीतिर फर्किने हो कि भन्ने जुन जनतामा एउटा त्रास छ भनौँ
कुनै हालतमा पनि सिन्डिकेट फर्किँदैन, कुनै हालतमा पनि सब्जी बजारको बिचौलिया प्रवृत्तिलाई मान्य हुँदैन। त्यसमा दिनमा एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट, कतिपल्ट मूल्य निर्धारण गर्नुपर्ने हो। त्यहाँका पसलहरूको भाडा के हो
कि अब दिनमा 3 चोटि मूल्य निर्धारण हुन्छ प्रधानमन्त्री, अब
हुनसक्छ र त्यहाँका पसलहरूको भाडा कति हो, त्यो भाडा लिएर बस्नेको हो, उसँग सोझै कुराकानी हुन्छ। उसले जति सरकारलाई दिनुपर्ने हो त्यो 30,000 सरकारलाई बुझाउने, 1 लाख बिचौलियाले खाने र 100वटा पसल, 50वटा पसल एउटाले लिने, 100वटा पसल एउटाले लिने, अनि उसले ठेक्का लगाएर मानिलिउँ उनै सरकार हो जस्तो गरेर बिचमा चाहिँ खाने, यस प्रकारका अनेक प्रवृत्तिहरू त्यहाँ देखिए। यस्ता ठगी धन्दाहरूलाई यस सरकारले मान्दैन,
बिचको बिचौलिया हुँदैनन् अब।
हुँदैन। र यो यस प्रकारका कामहरू लाई सरकारले यसै पनि तपाईँहरूले देख्नुपर्ने, यो सिन्डिकेट त अहिले आएर खडा भएको चिज होइन, पहिलेदेखि थियो, तर अहिलेको सरकारले तोड्यो। बिचौलियाको प्रचलन अहिलेको सरकारले तोड्यो।
हो, यो त राम्रो गर्नुभयो, तर
अब थुप्रै ठाउँमा चाहिँ एक थोक भनेर अरू चिज ल्याउने, अर्को चिज भनेर अर्को चिज ल्याउने, यस्ता कुराहरू भएका थिए। ती कुराहरूलाई सरकारले रोक्यो। त्यसकारण सरकार थितिमा देशलाई हिँडाउन चाहन्छ, विधिमा देशलाई हिँडाउन चाहन्छ, उचित मार्गमा हिँडाउन चाहन्छ, देशलाई गरी खाने बाटोमा हिँडाउन चाहन्छ, ठगी खाने बाटोमा होइन। नागरिकहरूलाई गरी खाने बाटोतर्फ प्रेरित गर्न चाहन्छ, ठगी खाने बाटोतिर होइन। सरकारको नीति त्यो हो।
ठगी खाने बाटोतिर होइन भन्दा सुनकाण्ड के भयो प्रधानमन्त्रीज्यू?
सुनकाण्डमा कति मान्छे जेल हालिएको छ यहाँहरूलाई थाहा हुनुपर्ने। सुनकाण्ड, सुन त्यत्रो बेला आउँदो रहेछ, कहाँ जाँदो रहेछ, कता जाँदो रहेछ। अहिले यत्रो मुद्दा चल्यो, यत्रो बेला मान्छेहरू गिरफ्तार गरिए, यतिलाई कारवाही चलाइए, सुनकाण्ड के भयो भन्नुहुन्छ? जेलमा मान्छे देख्नु भएन तपाईँहरूले।
सरकारले ठुला माछा समात्छु भनेको थियो, बल्छी परेन कि भएन कि धागो चुडियो कि के भयो प्रधानमन्त्रीज्यू?
त्यो शब्दावलीको सम्बन्धमा एउटा शब्द मैले सुने, गृहमन्त्रीजीले ठुला माछा समाउँछौँ भनेर एउटा हल्ला चल्यो सञ्चार माध्यमहरूमा कि ठुला माछा समाउँदैनन्, साना साना समाउँछन् भनेर। ठुलाको संलग्नता पाइयो भने ठुला माछा पनि छोडिँदैन, समाउँछौँ भनेर भन्नुभयो होला। त्यो जायज कुरा हो। कोही पनि कसैलाई पनि छुट हुँदैन, कोही पनि त्यसमा छुट पाएको छैन, छुट पाउँदैन। अब हुँदै नभएको सुनकाण्डको भनेर त्यो छानबिनको क्रममा देखा नपरेको, जो देखा पर्यो त्यो त धेरै ठुलो सङ्ख्यामा मान्छेहरू त जेलमा छ त। साना माछा मात्रै होइन नि, कत्रोसम्मलाई कति केजीको कति क्विन्टलको कत्रो हुन्छ। ठुला ठुला व्यापारीहरू परेका छैनन्, ठुला ठुला कारोबार गर्ने मान्छेहरू परेका छैनन्। अनि ठुला माछा परेन भने के भरिया मात्रै परेको छ? कारोबारीहरू परेका छन् त। अनि ठुला माछा भने के?
खैर, यो प्रसङ्गलाई म यहीँ रोक्छु प्रधानज्यू। अब म किनभने प्रश्न सोध्नुपर्ने प्रश्नहरू धेरै छन्, एउटैमा मात्र किन अड्किनु, फेरि यो पुरानो इस्यु पनि भयो। कञ्चनपुरको घटना के हुँदैछ प्रधानमन्त्रीज्यू? अनुसन्धान कहाँ पुग्यो?
एउटा म के भन्न चाहन्छु भने नि, यो नेपाली समाजलाई अधोगतिमा एउटा सभ्यताको अधोपतनतिर लाने प्रयास भएको छ। कतिपय सामाजिक सञ्जालहरूमा तपाईँले हेर्नुभयो भने अनधिकृत खालका ती सञ्जाल र तिनमा अवैध अनलाइनहरू तिनीहरू हेर्नुभयो भने तिनीहरूमा समाजलाई विकृतितर्फ लाने अनेक कथाहरू, अनेक प्रसङ्गहरू ल्याएर मान्छेलाई हुकी गरेर प्रेरित गर्ने यस प्रकारका क्रियाकलाप भइरहेका छन् र समाजलाई ढाँट्न सिकाउने, छल्न सिकाउने, अनैतिकता सिकाउने, व्यभिचार सिकाउने अनि आफ्नो कथा भन्दै त्यस्ता व्यभिचारका कथाहरूको सिलसिला बढाउने यस्ता सङ्गठित प्रयासहरू भएका छन्। यो नेपाली समाज विरुद्धको सङ्गठित प्रयास हो। त्यो हामीले सजगताका साथ बुझ्नुपर्छ, जसले नेपाली समाजलाई सांस्कृतिक अधोपतनतिर, नैतिक अधोपतनतिर धकेल्ने प्रयास भइराखेको छ, त्यसको असर देखिएको छ। एउटा कुरो जसप्रति हामी हरेक सजग हुनुपर्छ। अर्को, सरकारको ध्यान आकर्षण भएको छ। जनस्तरबाट अलिक चित्त बुझेन भन्ने कुरा आएपछि पहिले त हामीले जे संयन्त्र छ त्यसमाथि भर पर्नु पर्यो र हेर्नु पर्यो कति हुन्छ के हुन्छ भनेर। होइन भएन भनेर जनस्तरबाट आवाज उठेपछि हामीले त्यहाँ एसपीलाई फिर्ता गऱ्यौँ, डिएसपीलाई फिर्ता गऱ्यौँ, सिडिओ फिर्ता गऱ्यौँ र त्यहाँ मुद्दा शाखा मुद्दा फाँटका अफिसरलाई फिर्ता गऱ्यौँ र एसपीलाई निलम्बन गऱ्यौँ, छानबिन सजिलो होस् भनेर।
सिडिओलाई फिर्ता गर्नुभयो,
अब छानबिनको अर्को उच्चस्तरीय समिति बनायौँ, सहसचिवको नेतृत्वमा 3 जना डिआइजी राखेर अर्को समिति बनायौँ। त्यो क्रियाशील छ, तर छानबिनलाई यसो हुनु हुँदैन र यसो हुनुपर्छ, निष्कर्ष यसै आउनुपर्छ भनेपछि छानबिन कसरी हुन्छ? यसभित्र कुनै राजनीतिक मिसाइनु हुँदैन। यस्ता सामाजिक अपराधका क्रियाकलापमा
मिसिया छ,
म यति भन्छु कि राजनीति मिसिनु हुँदैन, मिसाइनु हुँदैन। पोस्टमार्टम गरेर घरमा लगेको लास घरबाट उठाएर मेयरको घरमा पुर्याउनु पर्ने, त्यो के भएको? परिवारले त सद्गत गर्न लाँदै थियो, उनीहरूबाट खोसेर लगेर मेयरको आँगनमा लास लानु भनेको के हो? यसभित्र के छ त? अर्को एउटा म तपाईँलाई भन्न चाहन्छु र मिडिया मार्फत जनतालाई पनि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई सजग हुन चाहन्छु। हामी महिला अस्मिताका कुरा गरिरहेका छौँ, महिलामाथिका हिंसाका कुरा गरिरहेका छौँ। छानबिन हुन दिउँ। त्यो सम्बन्धित भनेको घरका दुईटा दिदीबहिनीहरू यदि उनीहरूको अपराध छ भनेदेखि उनीहरूलाई कारवाही गरौँ, तर कारवाही गर्नभन्दा अगाडि उनीहरूलाई के के भनिया छ, के के गरिया छ, समाजले के गरेका छ, यस्तो गर्नुहुन्छ? महिला हिंसा भएन, तिनीहरू दोषी हुन् कि होइनन्, पहिले छानबिन हुनु पर्यो। छानबिनबाट दोषी देखिन्छन् कि देखिँदैनन्, प्रमाणित हुन्छ कि हुँदैन? ती पनि महिला होलान्, अविवाहित केटी होलान्, तिनको पनि जीवन होला, तिनका पनि सपनाहरू होलान्, ती पनि महिला हुन्, तिनको पनि इज्जत छ। अनि अनुमानका भरमा आब्रू इज्जत हुर्मत लिने, अनुमानका भरमा तथा नाम यति जान्थे, यस्तो गर्थे, उस्तो गर्थे, यसो हुन्थ्यो, उहाँ जान्थे, डान्स बार, यस्ता कुराहरू उछालेर र झुट र अनुचित कुराहरू उछालेर कोही मान्छे मन नपर्न सक्छ, कोही छिमेकी मन नपर्न सक्छ, कसैका बाबुआमा कसैतिर होलान्, कुनै पार्टीलाई भोट देलान्। यी कुराहरू यस्ता संवेदनशील प्रश्नहरूमा ल्याउन हुन्छ। एउटा बालिका मारिएको छ, अरू बालिकाहरूमाथि अप्रमाणित, वास्तवमा भन्ने हो भने भयङ्कर क्रूर आक्रमण छ उनीहरूमाथि। यो महिला हिंसा होइन। यस्तो कुरामा समाज संवेदनशील हुनुपर्छ र सरकारलाई छानबिन गर्न दिनु पर्यो नि पहिले त। अब यहाँ सरकारले छानबिन टोली पठाएको छ, यसै हुनुपर्छ, त्यस्तै हुनुपर्छ। यस्तो भएन भने आगो बालिन्छ, यस्तो भएन भने टिकापुरभन्दा बढ्ता गरिन्छ, यस्तो भएन भने यहाँ गौरा पर्व, गौरा चाड, त्यसमा आन्दोलनको आह्वान गरिन्छ। के हो त्यो? छानबिन त हुँदैछ, रिपोर्ट आउँछ, त्यसबाट दोषी जो छ त्यसको पत्ता लगाएर कारवाही हुन्छ। अनि यो भनेपछि फेरि आगो बालिन्छ, फेरि यो गरिन्छ, फेरि त्यो गरिन्छ, अहिले तयारी गरिँदैछ। के हो यो?
प्रधानज्यू,
त्यसकारण यो महिला अस्मिताका नाममा महिला अस्मिता विरुद्ध ती बाँचिरहेका केटीहरू पनि मर्नुपर्ने, के तिनीहरूले अपमान सहन नसकेर आत्महत्या गर्नुपर्ने? यदि दोषी हुनु भने त कारवाही हुन्छ, कारवाही पो हुन्छ त। दोषीलाई कानुन बमोजिम कारवाही हुन्छ, अपमान र बेइज्जत गर्ने त होइन होला नि। समाज सभ्य हुन पनि त जान्नु पर्ला नि, नत्र भने त जोसँग रिस उठ्यो जे पनि भनिदियो। त्यसकारण म के भन्छु भने यस्ता प्रश्नहरूमा सरकारले समिति बनाएको छ, छानबिन समिति बनाएको छ, छानबिन भइरहेको छ, दोषी पत्ता लगाइन्छ, कारवाही गरिन्छ।
म अहिले यति बेलासम्म तपाईँको धैर्यपूर्वक सुने प्रधानमन्त्रीज्यू, कारण चाहिँ तपाईँले के सोचिरहनु भएको छ भन्ने कुरा चाहिँ हाम्रा लाखौँ दर्शकहरूलाई जानकारी होस् भनेर। तर एउटा प्रश्न त छ नि प्रधानमन्त्रीज्यू, 40 दिन भइसकेको छ, केही पनि पत्ता लागेको छैन।
तपाईँले धैर्यताका साथ सुन्नुभएकोमा धन्यवाद छ। बिचमै इन्टरप्ट गरे भए पनि हुन्थ्यो अथवा अर्को प्रश्न सोधे भए पनि हुन्थ्यो। तर परिस्थिति कस्तो छ? प्रहरीले एउटा छानबिन गर्दै थियो, निष्कर्ष निस्किया थिएन, आन्दोलन उठ्यो, हुलदङ्गा मचियो, फेरि अर्को समिति बनाइयो, त्यसलाई काम गर्न दिएको छ, सहयोग गर्छौँ भनेको छ, तर निष्कर्ष के छ भन्दाखेरि यही हुनुपर्छ, नत्र भने हुँदैन, काम गर्ने वातावरण छैन। अब म लामो बोल्दिनँ, फेरि तपाईँलाई धैर्यता बाँध फुट्ला भन्नुहोस् अरू।
प्रधानमन्त्रीज्यू, एकजना यमुना श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँको क्वेसन लिन्छु। हेलो
हजुर
यमुनाजी, स्वागत छ कार्यक्रममा।
हजुर, नमस्ते। मेरो पनि हजुरहरूलाई।
हजुरको प्रश्न के छ प्रधानमन्त्रीसँग राख्न सक्नुहुन्छ?
मेरो प्रश्न चाहिँ हो कि हाम्रो यो मजदुर स्यालेरी छ तर दिनलाई चाहिँ 9,500 दिइरहेको छ, के कारणले होला? अनि मेरो अर्को के छ भने म एउटा एकल नारी हुँ, एकल महिला हुँ, तर 9,500 स्यालेरीले मलाई जीवन धान्न अलि मुस्किल छ। अनि अब भनौँ न सोर्स फोर्स हुनेहरूको चाहिँ प्रशासनबाट लिइन्छ, अब मेरो त सोर्स फोर्स छैन, मलाई यस्तो छ भन्दा उहाँहरूले सुन्नुहुन्न। तर केही भनेर मिल्छ भए मेरो सानो बिन्ती त्यसमा पनि राख्न चाहन्छु। प्रशासनले भित्रबाट राख्थ्यो भने केही बेर मेरो बच्चा पालेर खान पुग्थ्यो भन्ने आश छ। बाल तिरेर बस्नुपर्ने समस्या धेरै छ मेरो। सरकारले केही सुनिदिनुहुन्छ कि स्यालेरी बढ्छ कि बढ्दैन त्यही सोध्नको लागि मैले गरेको हो। हजुर।
हस्, धन्यवाद।
मैले राम्रो कुरै बुझिनँ उहाँ।
प्रधानमन्त्री, मैले पनि खासै धेरै सुनिराखेको छैन, यसलाई हामी फेरि एकचोटि भोलि रेकर्डमा हेरेर सम्बन्धित मन्त्रालयमा यो क्वेसन फरवर्ड गर्छु प्रधानमन्त्रीज्यू।
ठिक छ, मैले चाहिँ खासमा उहाँले केही समस्या परेको भन्ने बुझेँ, त्यसको सुनवाई हुन्छ कि हुँदैन, सुन्नुहुन्छ कि हुन्न, उहाँहरूले समस्याको समाधान गरिदिनुहुन्छ कि हुन्न भन्ने कुरा गर्नुभए जस्तो चाहिँ सुने मैले, तर के विषय भन्ने बुझिएन।
हो,
त्यो यही रेकर्ड सुनेर, फेरि रेकर्ड सुनेर पठाउनु होला।
मैले हो, हामी सम्बन्धित मन्त्रालयमा फरवर्ड गराउन। प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। हामीसँग हामी आशा उत्साह उत्सव भन्छौँ, केही आशा लाग्दा खबरहरू छन्, म त्यो देखाउने अनुमति चाहन्छु प्रधानमन्त्रीज्यू।
गएको साउन यता तुइन विस्थापन कार्यले निकै तीव्रता पाएको छ। पछिल्लो 1.5 महिनामा मात्र 16वटा तुइन विस्थापित भएका छन्। गएको साउन 2 गतेसम्म 90वटा तुइन मात्र विस्थापित भएका थिए। अहिले त्यो संख्या बढेर 106 पुगेको छ। यसबाट करिब 21,000 जनता लाभान्वित भएका छन्। जनतासँग प्रधानमन्त्रीको पहिलो भागमा तुइन सम्बन्धी विशेष सामग्री प्रस्तुत गरिएको थियो। त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालभित्र लगभग सबै तुइन विस्थापित हुने बताउनु भएको थियो। अब देशमा विस्थापित गर्नुपर्ने तुइनको संख्या जम्मा 25वटा मात्र छ। भारतसँग जोडिएका 5वटा तुइन विस्थापनका लागि पनि दुई देशबीच सहमति भइसकेको र यसको निर्माण कार्य पनि समयमा सकिने जनाइएको छ। तुइन विस्थापित गरिएका सबै ठाउँमा झोलुङ्गे पुल निर्माण गरिएको छ।
106वटा त झोलुङ्गे पुलै हो यो है। र अब बाँकी हाम्रो अन्डर कन्स्ट्रक्सन जो छन् तिनीहरू पनि हाम्रो झोलुङ्गे पुलै बन्ने हुन् 131वटा हो। त्यो बाहेक विभिन्न ठाउँमा चाहिँ कतै पक्की पुलहरू पनि बने, कतै पक्की पुलहरू चाहिँ अब बन्ने कार्यक्रममा छन्। तर किन हाम्रो त्यसले यसमा चाहिँ हाम्रो जुन ठाउँमा पक्की पुलहरूको काम अगाडि बढेर आइसकेको छ त्यो मात्रै हामीले छाड्या हो।
यस वर्ष समयमै पुस्तक विद्यार्थीको हात हातमा पुर्याउन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पुस्तक छपाईलाई तीव्रता दिएको छ। आउँदो शैक्षिक सत्रका लागि 2 करोड 75 लाख थान किताब आवश्यक पर्ने अनुमान केन्द्रको छ, जसमध्ये अहिलेसम्ममा 75 लाख किताब तयार भइसकेको छ। केन्द्रसँग दैनिक 2 लाख किताब छाप्ने क्षमता छ। बाँकी 2 करोड किताब छाप्न मात्र 100 कार्यदिन आवश्यक छ। तर यो बीचमा आउने सार्वजनिक बिदा र अन्य आइपर्ने समस्यालाई समेत मध्यनजर गरेर केन्द्रले माघसम्ममा सम्पूर्ण पुस्तक छापिसक्ने र चैत्रसम्म वितरण गरिसक्ने योजना बनाएको छ।
यसपटक हामी 2076 सालको शैक्षिक सत्रको सुरुमै विद्यार्थीहरूले सेटमै पाठ्यपुस्तक पाउनेछन् भन्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ र गत वर्ष जस्तै यसपटक पनि हामी समयमै पाठ्यपुस्तक पुर्याउँछौँ। यो हाम्रो प्रतिबद्धता हो र त्यसैको लागि हामी काम गरिरहेका छौँ।
समयमै पुस्तक नपुग्दा दुर्गम भेगका विद्यार्थीले निकै समस्या भोग्दै आएका थिए। यो वर्ष वैशाख महिनामा किताब पुर्याइएको भए पनि अहिले भने चैतमै पुर्याउने तयारी थालिएको हो।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। मैले जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
ठिकै छ, सरकारले काम अगाडि बढाइराखेको छ दृढताका साथ। यसका आफ्ना सङ्कल्पहरू र ती सङ्कल्प पुरा गर्ने दृढता, यसमा तीव्रताका साथ सरकार लागेको छ। हामीले पहिलो कुरो नयाँ संविधान, संविधानले तय गरेका संरचना, तिनको व्यवस्थापन, यी कुराहरू, विभिन्न प्रकारका समायोजन आदि कुराहरूमा अहिलेसम्म र संविधान कार्यान्वयनको सन्दर्भमा कानुन निर्माण जस्ता प्रश्नहरूमा अहिलेसम्म निकै धेरै बढ्ता समय खर्चिनु पर्यो र सँगसँगै हामीले थुप्रै नयाँ चिजहरू अगाडि बढाएका छौँ।
कानुनकै कुरा गर्दा प्रधानमन्त्री, जुन हामीले संविधान अनुसार चाहिँ जुन हामीले कानुनहरू बनाउनु पर्ने थियो समयमा, त्यो पुरा हुन्छ,
पुरा हुन्छ। सबै सरकारले बनाएर संसदमा पेश गरिसकेका छ, अब संसदले धमाधम पास गर्दै जान्छ।
त्यो पनि तपाईँको एउटा ठुलो उपलब्धि हो।
अवश्य नै त्यो हामी सबै कुरामा गम्भीर छौँ र वर्ष कतै पनि कमी नरहोस्, त्यसका लागि समयमा गर्नुपर्ने कामहरू अब अगाडिदेखि यी कामहरू भइदिएको भए यस्तो चापाचाप हुने थिएन। तर हामी समयमै ती कामहरू गर्न, जस्तो तपाईँले देख्नुभयो, हामीले आउँदो वर्षका लागि समयमा पुर्याउनका लागि अगाडिदेखि नै किताब छाप्ने काम गरेका छौँ र त्यो तीव्र गतिमा चलिरहेका छ। यसै गरेर अर्को वर्ष लाग्ने बेलामा अर्को वर्षको कुरा गर्ने होइन, अर्को वर्षलाई आवश्यक पर्ने कुरा अहिलेदेखि तयार गर्नुपर्छ। त्यस हिसाबले नै हामी गरिरहेका छौँ। तुइन विस्थापनको तपाईँले देखाउनु भयो, अहिले केही समयमा मात्रै यी गएका 3 महिनामा 16वटा झोलुङ्गे पुलहरू तयार भए।
यसलाई हिसाब गर्ने हो भने त दिनमा 3 दिनमा एउटाको दरले तुइन विस्थापित भइरहेको छ।
हो, 3 दिनमा एउटा दरले भइरहेको छ। यस हिसाबले हामी तीव्र वेगका साथ अगाडि बढिरहेका छौँ। त्यसकारण यो हाम्रो कामको गति एउटा क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा परिवर्तनकारी ढङ्गले, न्यायपूर्ण ढङ्गले, सुशासन सुव्यवस्थातर्फ र विकासतर्फ केन्द्रित छन्, जनतालाई सुविधा सहुलियत पुर्याउनेतर्फ केन्द्रित छन् र आगामी वर्षसम्ममा मान्छेले अलिक परिणाममुखी कामहरू देखिने गरी ती कामहरू हुनेछन्।
धन्यवाद प्रधानज्यू। अन्तमा जाँदा जाँदा यहाँले बिमस्टेक भव्य सभ्यताले तरिकाले व्यापक बनाउनु भयो, राम्रो तरिकाले मनाउनु भयो, यहाँलाई बधाई छ प्रधानमन्त्रीज्यू,
धन्यवाद छ। वास्तवमै बिमस्टेक धेरै सफलतापूर्वक सम्पन्न भयो, उपलब्धिपूर्ण ढङ्गले सम्पन्न भयो।
बधाई छ त्यसको लागि तपाईँलाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद प्रधानज्यू। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। आगामी बुधबार पुनः यही समयमा भेटघाट हुनेछ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।